हाम्रो अभिभावक, चितवनमा हामीलाई सधैँ माया गर्ने सुन्दर नगर महानगर भरतपुर कि मेयर रेणु दिज्यूलाई।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपालको सातौँ वार्षिक साधारण सभा, वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रम यो भव्य समारोहमा अध्यक्षता गर्नुभएका संयुक्त एम्बुलेन्स चालक सङ्घका अध्यक्ष नवराज लामिछानेज्यू, कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, आदरणीय अध्यक्ष, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका संविधान सभाका सदस्य तथा संयुक्त एम्बुलेन्स चालक सङ्घका कानुनी सल्लाहकार एकराज भण्डारीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चितवन जिल्लाका इन्चार्ज कमरेड, बागमती प्रदेशका मान्य सदस्य कमरेड, एम्बुलेन्स चालक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ मञ्चासीन हुनुभएका सम्पूर्ण तह र तबकाका आदरणीय अतिथिज्यूहरू र यो समारोहमा तपाईँहरूको सातौँ वार्षिक साधारण सभा र यो भव्य कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशका सातवटै प्रदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण एम्बुलेन्स चालक सङ्घका उपस्थित सबै महानुभावहरू, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिका यो सुन्दर नगरी भरतपुरको नगर प्रमुखको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। धेरै भन्नु छैन, सर्वप्रथम त यो संयुक्त एम्बुलेन्स चालक सङ्घलाई म धेरै धेरै बधाई दिन चाहन्छु, किनभने आज तपाईँहरू निकै समयदेखि यो दिनको प्रतीक्षामा हुनुहुन्थ्यो। म आफू पनि यही भरतपुरमा तपाईँहरूले लगभग लगभग 3वटा भन्दा बढी अधिवेशन, राष्ट्रिय अधिवेशन, साधारण सभा तपाईँहरूले गर्नुभयो। यो 3वटामा लगातार म नगर प्रमुखको हैसियतबाट उपस्थित भइराखेकै छु र यहाँले सुरुवाती दिनदेखि नै अध्यक्ष प्रचण्डलाई ल्याउनका लागि एकदम तपाईँहरू आतुर हुनुहुन्थ्यो। विगतमा पनि तपाईँहरूले धेरै प्रयास गर्नुभयो, प्रयास तपाईँहरूका असफल भए। आज तेस्रो पटक तपाईँहरू सफल हुनुभएको छ। म यो संस्थाका अध्यक्षज्यू र सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको प्रयासमा तपाईँहरूलाई सफलता प्राप्त भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। आजको यो सातौँ वार्षिक उत्सव र साधारण सभा कार्यक्रम लगातार देशको एउटा केन्द्रभाग चितवन यो भरतपुर महानगरपालिकामा विगत 3 वर्षदेखि लगातार गरिराख्नु भएको छ र विगतमा जस्तै यो पनि प्रमुख अतिथिज्यूले यसको गम्भीरतापूर्वक यसलाई लिनु नै भएको छ भन्ने लाग्छ र यी विषयवस्तुहरूलाई माथि केन्द्रीय लेभलबाट प्रमुख अतिथिज्यूले पक्कै पनि त्यसलाई सम्बोधन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु नै हुनेछ। तपाईँहरूका मागलाई सम्बोधन गर्नका लागि स्थानीय सरकारको तर्फबाट भरतपुर महानगरपालिकाले यो भरतपुर मेडिकल सिटीको रूपमा परिचित रहेको यो ठाउँ सायद तपाईँहरूले जे जे जोखिमहरू, समस्या, चुनौतीका विषयवस्तुहरू राख्नुभयो, अस्पतालले मात्र एम्बुलेन्स सञ्चालन गर्ने विषयहरू त्यो गर्नु भएन। यो एम्बुलेन्स चालक सङ्घले पनि देशैभरि पाउनुपर्छ भन्ने तपाईँहरूको एउटा चाहिँ माग रहेको छ। दर्ता नवीकरण सहज हुनु पर्यो भन्ने कुरा छ। जोखिमको क्षतिपूर्ति, जोखिम भत्ता र जोखिमको क्षतिपूर्ति, तालिम, पहिचान ड्रेस लगायतका आवश्यकतालाई यहाँले गम्भीरतापूर्वक विषय यहाँ प्रस्तुत गर्नुभएको छ। स्वास्थ्य बिमाका कुराहरू, सेवा प्रदायक संस्था यो हो। अब खास गरेर भन्नुपर्दाखेरि नागरिकको असाध्यै संवेदनशील घडीमा एउटा जीवन बुटीको रूपमा यहाँले जुन एकदमै मानवीय संवेदना, खास गरेर प्राकृतिक विपत्ति, विभिन्न खालका चाहिँ दुर्घटना र विभिन्न रोगहरू, एकदमै एउटा जटिल रोगहरूबाट लगभग लगभग मृत्युशैयामा पुग्न लागेको व्यक्तिहरूलाई बचाउनका लागि एउटा जीवन बुटीको भूमिका यहाँले निर्वाह गर्नुभएको छ। यो एकदमै संवेदनशील मानवीय संवेदनासँग एकदमै प्रत्यक्ष जोडिएर यहाँले त्यो खालको एउटा महत्त्वपूर्ण कार्य गर्नुभएको छ। एउटा सेवा प्रदायक संस्था भएकोले पनि एम्बुलेन्स चलाउन पाउनु पर्यो र एम्बुलेन्स सञ्चालन निर्देशिका जे छ त्यसलाई अक्षरशः कार्यान्वयन गर्नका लागि पनि राज्यको विभिन्न तहहरूबाट त्यो खालको अपेक्षा यहाँहरूबाट भएको छ। यसका लागि पनि म के भन्न चाहन्छु भने भरतपुर महानगरपालिका अघि मैले भने अस्पतालै अस्पतालको सहर, केन्द्रीय अस्पताल छन्, विभिन्न खालका अब विभिन्न विशेषज्ञ सेवासहितका यहाँ सरकारी अस्पताल छन्, निजी अस्पतालहरू छन्।
हामी भरतपुर महानगरपालिका नगर स्तरीय अस्पताल छ। भरतपुर महानगरपालिकामा विभिन्न वडाहरूमा प्रत्येक वडामा एक स्वास्थ्य केन्द्र हाम्रो नीति छ, त्यो हामीले गरिसकेका छौँ। यहाँले पार्किङको राम्रो बन्दोबस्त हुन पर्यो अस्पताल परिसरमा भन्नुभएको छ। सायद भरतपुरमा सरकारी अथवा गैर सरकारी जुनसुकै अस्पतालहरू भए तापनि त्यो खालको बन्दोबस्त सुविधा छ। तपाईँहरूलाई एकदमै मतलब आकस्मिक सेवा दिँदाखेरि आवागमनमा सहज तपाईँहरूलाई त्यो सबभन्दा एउटा टड्कारो आवश्यकता छ। त्यो विषयलाई पनि भरतपुर महानगरपालिका एकदमै यहाँका यातायातहरू बाटाघाटाहरू एकदम सहज भएका छन्। खाल्टाखुल्टी मुक्त महानगरपालिका भएको छ, धुलो रहित महानगरपालिका भएको छ। अहिले हामी पूर्वबाट आउँदाखेरि, काठमाडौँबाट आउँदाखेरि, यता बुटोलबाट आउँदाखेरिको सडकको अवस्था के छ, आज भरतपुर महानगरपालिकामा सडकको अवस्था कति सहज छ, सायद यो हामीले भन्नु पर्दैन, तपाईँहरूले अनुभूति गर्नु नै भएको छ। यसर्थ भरतपुर महानगरपालिका नागरिकका यावत विषयवस्तुमा हामी एकदम गम्भीर छौँ, हामी संवेदनशील छौँ। यो संयुक्त एम्बुलेन्स चालक सङ्घले अझ अध्यक्ष त यही भरतपुर महानगरवासी नै हुनुहुन्छ। तपाईँहरूको अध्यक्ष दुई पटक हुनुभयो कि तीन पटक हुनुभयो, अब फेरि पनि हुनुहोला, शुभकामना पनि दिन चाहन्छु। उहाँ यही भरतपुरवासी नै हुनुहुन्छ। हरेक दिन जस्तै हाम्रो भेटघाट हुन्छ। उहाँले पनि यहाँबाट हामीले गर्नुपर्ने कामका सन्दर्भमा, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने कामका सन्दर्भमा उहाँले ध्यान आकर्षण गराइराख्नु भएको छ र हामी सकेसम्म त्यहाँ यहाँहरूका मागलाई स्थानीय तहबाट गर्नुपर्ने कामलाई हामी एकदमै कडाइपूर्वक गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सरी यो माइक्रोफोनमा म निमन्त्रण गर्न चाहन्छु र आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु पर्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपालको सातौं वार्षिकोत्सव तथा साधारण सभाका अध्यक्ष तथा संयुक्त एम्बुलेन्स चालक सङ्घका पनि अध्यक्ष नवराज लामिछानेज्यू, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित संयुक्त एम्बुलेन्स चालक सङ्घका कानुनी सल्लाहकार एकराज भण्डारीज्यू, भरतपुर महानगरपालिकाका मेयर तथा अरू सबै अतिथि महानुभावहरू र यो सातौं वार्षिकोत्सव तथा साधारण सभामा उपस्थित सम्पूर्ण एम्बुलेन्स चालक साथीहरू सबैलाई अभिवादन र बधाई पनि। तपाईहरुले यहाँ बडो मार्मिक ढङ्गले 3 वर्षदेखि मलाई प्रमुख अतिथिका रूपमा साधारण सभामा या वार्षिक उत्सवमा ल्याउन प्रयास गर्नुभएको कुरा राख्नुभयो। मलाई भने तपाईहरुले यति धेरै उत्कट इच्छा राख्नु भएको छ भन्ने कुरा विगतमा मलाई जानकारी चाहिँ भएन। पटक पटक भरतपुर महानगरपालिकाका मेयर तपाईहरुको कार्यक्रममा आउने सहज ढङ्गले नै गएको ठान्थे। यो पटक नवराज लामिछानेजीले मलाई अघिल्लो पटक भरतपुर आएको बेलामा यो सातौं वार्षिकोत्सव र साधारण सभामा यो पटक तपाईँ आउनु नै पर्यो भनेर अलि बढी जोडबल यो पटक मलाई प्रत्यक्ष भेटेर गर्नुभयो। र अनि भरतपुर महानगरपालिकाको मेयरले पनि अलि जोडबलै गरेर आउनै पर्छ भनेपछि समयको त मलाई निकै नै दबाब थियो र छ। भोलि नै पार्टीको हाम्रो एउटा महत्त्वपूर्ण बैठक पनि छ, त्यसको तयारी पनि गर्नु थियो। तर नवराजजी र तपाईहरू सबैको पनि चाहना एकचोटि माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री यहाँ आएर एम्बुलेन्स चालक सङ्घका समस्याहरू, मागहरू, पीडाहरू सुनिदिनुपर्छ र केही भन्नुपर्छ भन्ने तपाईहरूको जोडबलको कारणले नै म उपस्थित भएँ। र तपाईहरूको उत्साह, तपाईहरूको धैर्यता र तपाईहरूको गम्भीरता देखेर म प्रभावित भएको छु। तपाईहरू सबैलाई फेरि पनि म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अघि मात्रै एकराज भण्डारीजीले केही कुरा गम्भीर ढङ्गले राख्नु भएको छ, एउटा कानुनी सल्लाहकारको हैसियतले पनि र एउटा राजनीतिज्ञको हैसियतले पनि।
र जनयुद्धमा उहाँको परिवारले गरेको त्याग र बलिदान, किनकि उहाँको आफ्नै छोरा बेपत्ता पारिएको परिघटनाको कारणले पनि श्रमिकहरूको पीडाप्रति, श्रमिकहरूको मागप्रति उहाँ जहिले पनि संवेदनशील हुनुहुन्छ। उहाँले यहाँ पनि त्यो कुरा तपाईहरूको अगाडि राख्नु नै भयो। भरतपुर महानगरपालिकाका मेयर जसले पटक पटक तपाईहरूको कार्यक्रममा सहभागी भएर र खास गरी नवराज लामिछानेजीसँग पटक पटकका संवाद अन्तर्क्रिया मार्फत एम्बुलेन्स चालकहरूका के समस्या छन् र महानगरपालिकाको मेयरको हैसियतले के चाहिँ गर्न सकिन्छ, गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता पनि यहाँ व्यक्त भइसकेको छ। मैले तपाईहरूसँग अहिले यति बेला म प्रतिनिधि सभामा प्रमुख विपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीको हैसियतमा सुरुमै के भन्न चाहन्छु भने तपाईहरूले जुन 13 सूत्रमा राख्नु भएको छ, अस्पतालहरूले मात्र एम्बुलेन्स सञ्चालन गर्न पाउने निर्णयको एम्बुलेन्स र श्रमिक अधिकार विरोधी निर्णय हो, यसलाई खारेज गरिनुपर्छ भन्ने एक नम्बर मागदेखि सुझावदेखि स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालय 75 को ऐन अनिवार्य संशोधन गरिनुपर्दछ भन्ने अन्तिम सुझावसम्म तपाईहरूले प्रस्तुत गरेका सुझावहरूप्रति अनि हरेक वर्ष एम्बुलेन्स चालकहरूबाट उत्कृष्ट कामको आधारमा राष्ट्रपतिद्वारा सम्मान गरिनुपर्ने भन्नेदेखि लिएर स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालय 75 को ऐन अनिवार्य संशोधन गरिनुपर्ने भन्ने मागसम्म मेरो गम्भीर ध्यानाकर्षण भएको छ। अहिले मैले तपाईहरूको अगाडि प्रतिबद्धता गर्न सक्ने र काम पनि गर्न सक्ने कुरा के हो भने आउने सदनमा मैले प्रतिपक्ष दलको नेताको हैसियतले सम्बोधन गर्दैछु र त्यसमा तपाई एम्बुलेन्स चालकहरूले यहाँ उठाएका कुरालाई मैले सदनमा गम्भीर ढङ्गले उठाउने छु र यसलाई पुरा गराउन सरकारमाथि दबाब सिर्जना गर्न कुनै कसर बाँकी राखिने छैन। अहिले तत्काल मैले गर्न सक्ने र तपाईहरूको मुद्दालाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गर्ने, तपाईहरूको समस्याहरूलाई राष्ट्रिय रूपमा अगाडि बढाउन मैले पहल गर्ने यो विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। वर्गीकरणसँग सम्बन्धित समस्या, स्वास्थ्य तालिमसँग सम्बन्धित समस्या, अस्पतालमा मात्रै एम्बुलेन्स राख्ने पाउने त्यस्तो सिन्डिकेट टाइपको हुनु हुँदैन भन्ने कुरा, सबै अस्पतालमा स्वतन्त्र रूपले पार्किङको व्यवस्था हुनुपर्ने कुरा, राज्यको तर्फबाट चालकलाई स्वास्थ्य सामग्रीको व्यवस्था, न्यूनतम एम्बुलेन्समा राख्नुपर्ने औषधि र उपकरणहरूको व्यवस्था र चालकहरूलाई निःशुल्क उपचारको व्यवस्था, प्राणघातक रोगबाट बच्नको लागि चालक र एम्बुलेन्स बिरामीलाई स्वास्थ्य सामग्री दिने व्यवस्था लगायत जुन सूत्रबद्ध ढङ्गले तपाईहरूले राख्नु भएको छ, मेरो गम्भीर ध्यानाकर्षण भएको छ। र मलाई के विश्वास छ भने यो पटक मैले तपाईहरूका माग र मुद्दाहरूलाई प्रतिनिधि सभामा विपक्षीहरूको तर्फबाट र प्रमुख प्रतिपक्षीको तर्फबाट राखेपछि केही न केही सम्बोधन गर्न सरकार बाध्य हुने विश्वास पनि म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। अघि नै यहाँ एकराजजीले केही कुरा राख्नुभयो। अहिले देशको राजनीति त्यति सहज अगाडि गइरहेको अवस्था छैन। यहाँहरू सबैलाई थाहा छ, अघि पनि यहाँ थोरै कुरा आयो। मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रतिनिधित्व, समानुपातिक, सबै नागरिकले पहिचान र अधिकार सम्मान पाउनुपर्छ भन्ने लडाइँ हामीले लड्यौँ। त्यही लडाइँ र त्यही जनयुद्धमा आधारित जनआन्दोलन समेतका कारणले यो परिवर्तन नेपालमा सम्भव भएको हो। त्यसकारण मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा जनयुद्ध जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको हो, प्रमुख भूमिका खेलेको हो, नेपालको इतिहासमा जनताको तर्फबाट, श्रमिकहरूको तर्फबाट यति ठुलो विद्रोह, यति ठुलो बलिदान र यति युगान्तकारी परिवर्तन कहिल्यै भएको थिएन। त्यसै कारण जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गरेर त्यो दिन राष्ट्रिय बिदा दिने मैले निर्णय गराएको थिएँ। र यति ठुलो परिवर्तनका निम्ति बलिदान गर्ने हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय पनि मैले गरेँ र त्यसलाई राजपत्रमा प्रकाशित गरेपछि त्यो आधिकारिक भएको छ। मैले तमाम बेपत्ता योद्धा र शहीदहरू यो सबै विषयमा सत्यनिरूपण र बेपत्ता आयोग मार्फत यो निष्कर्षमा पुर्याउनको लागि नेतृत्वदायी भूमिका खेलेर अहिले विधेयक 8-10 वर्षदेखि लट्किएर बसेको विधेयकलाई सदनबाट सर्वसम्मतले पारित गर्ने वातावरण पनि बनाइयो र त्यो अहिले अन्तिम चरणतिर छ। त्यसकारण साथसाथै यो देशमा व्याप्त भ्रष्टाचार, व्यथिति, विकृतिलाई हटाउनको निम्ति सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्धमा एउटा नयाँ अभियान नेपालको आधुनिक राजनैतिक इतिहासमा पहिलो पटक व्यापक रूपमा ठुलो स्केलमा के राजनीतिक दलका नेताहरू, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, के बिचौलियाहरू, के दलालहरू सबैका विरुद्ध एउटा अभियान सुरु भयो। यसले जनतामा धेर थोर आशा, अब केही हुन्छ कि भन्ने भरोसा जन्माएकै थियो। तर यी सकारात्मक सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक अराजकता र आतङ्कका विरुद्ध आर्थिक समस्या समाधानका पक्षमा, अन्तर्राष्ट्रिय रूपमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा बढाउने काममा राष्ट्रसङ्घ होस् या खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन होस् या जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनहरू हुन् या छिमेकीहरूसँग गरिएका सहमति सम्झौताहरू हुन्, तिनले नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा बढाउने काम नै गरेका थिए। तर यी सकारात्मक, रचनात्मक र राम्रा कामको सुरुवातले दलालहरूमा एउटा ठुलो भय, डर, आतङ्क पैदा भयो। प्रचण्डलाई अझै सरकारको नेतृत्व गरिराख्ने मौका दिइयो भने त हाम्रो भविष्य चौपट हुने भयो भन्ने दलाल, बिचौलिया र भ्रष्ट तत्त्वहरूलाई पर्यो। तपाईहरुले बुझिराख्नु भएकै होला। मैले विश्वासको मत लिँदै गर्दा यी सबै कुरा भनेको छु, सायद तपाईहरुले सुन्नु पनि भएको होला सदनमा नै सबैको अगाडि खुला रूपले। र मैले यो देशका सबै उत्पीडित वर्ग, श्रमिकहरू, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायका सबै जनतालाई अपिल गरेको छु। हामीले सायद जनतासँगको सम्बन्ध, वर्गसँगको सम्बन्ध, श्रमिकहरूसँगको सम्बन्ध अलिक कमजोर पारियो कि विगतमा केही समयदेखि, त्यसो भएर फटाहरू अलि बढी चलखेल गर्न थालेका हुन् कि जनताले यति ठुलो सङ्घर्ष र बलिदानबाट ल्याएको परिवर्तनलाई पनि सङ्कुचित गर्न खोज्ने, उल्ट्याउन खोज्ने षड्यन्त्र गरेका हुन् कि। त्यसकारण मैले त्यहाँबाट उद्घोष गरेको थिएँ सदनको रोस्टमबाट, हामी फेरि वर्गतिर फर्कनेछौँ, हामी आफ्नै मुद्दामा फर्किनेछौँ। हामीलाई हिजो क्रान्तिको लागि मद्दत गर्ने सबै महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू सबैतिर फर्केर एकचोटि फेरि जनताको तागतका बलमा भ्रष्टाचारीहरूका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेद र अन्यायका विरुद्ध, सामाजिक न्याय र आत्मसम्मानका पक्षमा अनि आर्थिक सङ्कट र अराजकताबाट देशलाई आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने र समाजवादको आधार तयार पार्ने कुरातिर लाग्ने कमिटमेन्ट मैले रोस्टमबाट गरेको थिएँ। सबै एम्बुलेन्स चालक साथीहरू, त्यसमा तपाईहरू पनि पर्नुहुन्छ, जसको निम्ति, जसको पक्षमा, जोसँग मिलेर भ्रष्टाचारीहरूका विरुद्ध लडाईँ लड्ने कुरा मैले गरेको थिएँ, ती तपाईहरू पनि हो, तपाईहरूसँग पनि मिलेर भनेको हो, किनकि तपाईहरू पनि श्रमिक नै हो। हामीले बिचमा अलिकति हाम्रो आफ्नै वर्ग, आफ्नै समुदायसँगको सम्बन्ध लुज गर्दा जालीफटाहरू, दलालहरू अलि बढी अराजक भएर आए भन्ने कुरा पनि मैले भनेको थिएँ। अहिले सायद तपाईहरूले देख्नुभएको होला, म उत्नेखेरै कञ्चनपुरमा हुन्छु, भोलिपल्ट झापामा हुन्छु, उत्नेखेरै भैरवामा हुन्छु, उत्नेखेरै सुकुटे सिन्धुपाल्चोक हुन्छु, उत्नेखेरै गोर्खा, उत्नेखेरै चितवन, यस्तै गरिकन देशभरि श्रमिकहरूसँग र जनतासँग अन्तर्संवाद गर्दै हिँडेको छु र सर्वत्र चाहिँ स्वागत भएको छ, सर्वत्र एउटा उत्साह आउँदै गएको छ र सबैतिर जनताले बिस्तारै, श्रमिकहरूले बिस्तारै परिवर्तनको मुख्य वाहक माओवादी केन्द्र नै हो र यो परिवर्तनको रक्षाको निम्ति र जनताको हित र समस्या समाधानमा इमान्दार पनि माओवादी केन्द्र नै हो भन्ने एउटा नयाँ चेतना अहिले देशभरि देखा परेको छ। मलाई गर्व छ। अहिले बालवाला प्रधानमन्त्री आफ्नै गृह जिल्लामा जाँदा मुर्दाबादका नारा लाग्छन्, कालो झन्डा देखाइन्छन्, ढुङ्गा मुढासम्म हुन्छन्। तर म देशभरि जहाँ जहाँ गएको छु, म पूर्व प्रधानमन्त्री, तर जनताबाट अत्यन्त धेरै माया र सम्मान पाएको मैले महसुस गरेको छु। त्यसकारण तपाईँ श्रमिकहरूले पनि आज जुन गम्भीरताका साथ मलाई प्रमुख अतिथिका रूपमा बोलाएर तपाईहरूले एम्बुलेन्स चालकका समस्या र मुद्दाहरूको बारेमा जानकारी गराउनु भएको छ र विश्वास व्यक्त गर्नुभएको छ। म फेरि पनि तपाईहरूका मागको लागि अन्य माग जस्तै जनताका राष्ट्रियतासँग सम्बन्धित, जनजीविकासँग सम्बन्धित मुद्दाहरू जस्तै तपाईहरूको मुद्दालाई पनि अब म निरन्तर उठाइराख्ने र तपाईहरूको माग पुरा नहुँदासम्म तपाईहरूसँग एकबद्धता जाहेर गर्ने विश्वास पनि म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ अहिले हामी विपक्षीहरू जसरी एकताबद्ध भएर राष्ट्र र जनताका पक्षमा आन्दोलित हुन जनतालाई अपिल गरिरहेका छौँ, सरकारले यदि हाम्रा कुराहरू गम्भीर रूपले लिएन भने हामी जनताका मुद्दाहरू समाधान गर्नको निम्ति सडकमा जान पनि बाध्य हुने कुरा हामीले भनि नै सकेका छौँ। सडकबाट पनि तपाईहरूको मुद्दा उठाइनेछ, यो विश्वास पनि व्यक्त गर्दै, किनकि यो एम्बुलेन्स सेवा र एम्बुलेन्स चालक भनेको असाध्यै संवेदनशील, असाध्यै पवित्र काम पनि हो तपाईहरूले गर्ने। चाहे प्राकृतिक प्रकोपको कुरा होस्, चाहे अन्य परिघटनाको कुरा होस्, बिरामीहरूलाई छिटोभन्दा छिटो अस्पताल पुर्याएर उनीहरूको उपचारको व्यवस्था गराउनेमा तपाईहरूको भूमिका अहम र प्राथमिक छ। त्यसकारण राज्यले तपाईहरूप्रति संवेदनशील नहुनु भनेको वास्तवमा नागरिकको ज्यान बचाउने सबभन्दा संवेदनशील काम गर्ने श्रमिकहरूप्रति अन्याय गर्नु हो भन्ने मैले ठानेको छु र त्यही अनुसार तपाईहरूलाई सहयोग गर्ने विश्वास दिलाउँदै तपाईहरूको यो सातौं वार्षिकोत्सव तथा साधारण सभाको पूर्ण सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू। अब प्रमुख अतिथिज्यूलाई माया सङ्गठनको तर्फबाट मायाको चिन्हद्वारा सुशोभित।